पानी भरेर सुतौँ भन्छु त खै त पानी नै खोल्दैन। अरू बेला त 6 बजी पानी खोल्छ त, आज चाहिँ किन नखोलेको पानी? कि राजकुमार त छैन?
खै हिजो त देखे जस्तो लाग्छ।
छ होला होइन, नभए त खोल्थ्यो त्यतिखेरसम्म।
खै त साँच्चै त।
यहाँ हेर्नु न, यो कस्तो मजाको भएछ। अनि यो यहीँ राख्नु ल्याएको कि मुनि राख्ने?
यहीँ राख्छु, भोलि पर्सि सार्नु भनेर ल्याएको।
ए मजाको छ। यस्तो चाहिँ यस्तो मजाको हुँदो रहेछ हौ नि, यो चाहिँ राम्रो देखेको। अनि यो पनि अर्कै हुँदो रहेछ त, यो त अर्कै हो नि, सेम त होइन।
खै
ए फुलेको अनुसारमा हो, त्यो मुनि झुन्ड्याएको जस्तो लाग्छ।
होइन, यो छोटो भएर नि सेतो कलरको यो।
ए यो सेतो कस्तो अर्कै देखेको हेर्नु न, सेतोलाई राम्रो देख्दो रहेछ हौ।
यो पनि सेतै हो,
योभन्दा क्या सेतो राम्रो देख्दो रहेछ। यो पनि फुल्छ।
यो पनि सेतै हो। फुल्नु ए सब ए लागिसक्यो। ए
सबै फुलेपछि चाहिँ नि बाहिर राखिदिनुपर्छ आमा मुनि।
च्यातेर यसले कुटाइ खान्छ अब, यसले कुटाइ खान्छ अब, यसले कुटाइ खान्छ अब,
आमा के भएको यो?
यसले कुटाइ खान्छ। लट्ठी ल्याऊ त, यसको लागि बन्दोबस्त गर्नुपर्छ लट्ठीको। हेर त डल्लै च्यातेर लाएर बस्दो रहेछ त यो त।
यो चुपो लागेर बस्यो भने बुझिहाल्नुपर्छ केही न केही कारनामा।
लट्ठी कुट्नुपर्छ। च्यात भूत च्यात भूत च्यात भूत पारेछ। कुटौँ कुटौँ
आमा हेर्नु हेर्नु, हामीलाई नि
कुटौँ। यो के गरिस्, यो के गरिस्, के गरिस्, के गरिस्? जाडो मलाई नगइकन सबै च्यातेर
त्यत्रो महँगोमा ल्याइदिएको त कसरी
हेर त यी मोटो झन् ल्याएको झन् जाडो।
जाडोमा चिसोमा नसुत भनेर ल्याएको म के गरेको यो हेर्नु यहाँ।
यसलाई कुटाइ खानु दियो, यसलाई कुटाइ नपाएर यस्तो हुन्छ कुटाइ।
बेसी माया पारे पलापेछ,
चर्बी बेसी भयो यस्तो पनि, यसको चर्बी झार्नुपर्छ अब यसले। यसको चर्बी कता कता झरेको छ त्यो सब झार्नुपर्छ।
त्यो सबै चर्बी टिप्नुपर्छ,
झार्छ एउटा केही राखेन च्यातेर, अब के गर्नु यस्तो?
सबै फ्याँक्नु पर्यो नि अब।
यसको चर्बी
दम चिसो लाग्छ भनेर झन् प्रोफाइल ओछ्याएर प्रोफाइलमा बसोस् ल भनेको त
होइन, यसको चर्बी बेसी भयो, चर्बी झार्नुपर्छ यसको। अब
होइन नि। मेरो गुड बोयले कहाँ चर्बी झार्छ नि, गुड बोय हो नि। तर यो के गरिस् भन् त, यो के गरिस् भन्न, यो के गरिस् भन्न। यो नि यस्तो गर्छ नि यो चाहिँ। ऊ यो के गरिस् भन् त, यो के गरिस्, यो के गरिस्, यो ऊ हेर्नु, यो के गरिस्, हाँ के गरिस्, यो के गरिस्, हाँ किन यो के गरिस्, यो के गरिस्, यो हेर्नु त, एम्बम जो चोर त्यसकै ठुलो स्वर, जो चोर त्यसकै ठुलो स्वर।
यसलाई त म त खै लट्ठी छ हो, लट्ठी छ।
ला अब धुला खायो मेरो बच्चाले, किन यो गरेको भन्न त, किन?
ए
ल ल ल अब खाइस्।
भनेर त हेर त, यो चुप्प लागेर बसेको कारण त सुतेको होला भनेको त डल्लै
मम्मी त सुते पो होला यो भनेको त, हेर्नु त हो किन त्यस्तो गरेको मेरो बच्चा, किन तिम्रो सुत्नुको लागि तातो होस् विन्टरमा भनेर ल्याइदिएको पो हो त हौ यो त।
बर्बाद भयो अब।
चिसोमा सुत्ला अब, चिसोमा सुत्छस् चिसोमा?
कम्ती ठुलो थियो नि त ल्याउँदा त अन्त अनि खै
यहाँ हेर्नु सीतामा फेरि के गरेछ यसले, सबै प्रोफाइल च्यातेछ।
कुटाइ पाएको
हेर्नु त यसले हो यत्रो ठुलो प्रोफाइल च्यातेर यस्तो बनाएछ,
यति फ्याँकिएछ।
चुपो लागेर बसेको छ यो भनेको त। यस्तै हेर्दा त ए बदमास गरेर बसिरहेको रहेछ अन्त।
कति मजाको भएन यो, मजाको भयो।
हेर्दै है,
अँ यस्तो खानापिना कस्तो छ त? त्यहाँ टेबलमा खानु पाउँछ अनि के गरेको, के गरेको यो, के गरेको?
पहिला कस्तो थियो है सीतामा, अहिले हेर्नु न कस्तो हेल्दी भएको छ।
अन्त पहिला कस्तो थियो? ल डल्ले खोर्सानी खा ल।
नगर्नु अहिले
भएछ।
हेर्नु न जिस्काएको हेर्नु नि। तर टिङ्केले लिङ्केले टिङ्केले लिङ्केले टिङ्केले लिङ्केले टिङ्केले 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 हेर्नु खानुको लागि। ओए डल्ले खोर्सानी हो
अझै भात दिइहाल्ने थियो नि, खानु
बच्चा, यस्तो त खानु भनेपछि हेर्नु न अहिले हातै खाइदिन्छ कि सीतामा, अनि खानु केरा खानु त्यहाँपछि हात उठाइदिएको।
झन्डै उडाइदियो।
ऊ
ले भन्दैछ।
हेर्दा मात्रै उयो देख्छ नि, यसलाई सिधा देख्छ नि, कब्ताको छ।
सबैले खोर्सानी बिग्रेछ।
ए अब त्यो त्यसको एक्सपायरी डेट आएको हेर त यो।
खान्छ भने लैजाऊ न,
टिङ्केले लिङ्केले टिङ्केले लिङ्केले टिङ्केले लिङ्केले नाच बच्चा।
खान्छ भने लैजाऊ। ए मेरै छ, कतिवटा डल्ले खाने।
सीतामाकै छ बरु। आमा सीतामा आज 12 बजीको चाहिँ के हुँदैछ बदमास?
आज 12 बजीको कालो दाल, कालो दाल। उयोले बैगुन किन्यो भने भाजा बनाउँछु।
आमा तपाईँले बैगुन किन्यो भने भाजा बनाउँछ अरे। सीता आमा हौ, सीता आमाले कालो दाल बनाउँछ अरे। दुईटा बैगुन किन्नु न त। कतिवटा किन्ने त? 10-15वटा। सीता आमा फेरि एउटाले हुँदैन नि फेरि। हेर्नु न लुगाहरू कम्ता धोएर सुकाएको छ।
सीताको अचार बनाएको छु, तँ खाँदैनस्?
म त खान्न सिद्राको, आमाहरूले खान्छ नि सिद्राको अचार त।
बेसी कसैले पनि खाँदा त्यस्तो तड्का तड्का।
आमा र तपाईँले खाँदा हुन्छ, बडीले खान्छ सिद्राको अचार, म मात्रै खान्न।
ल।
फेरि सीतामा कहिले हात खाइदिन्छ होला हौ भगवान्। कम्ता म अघि खाएर बसेको मान्छे हो।
अघि खाएको, अघि खाएको।
योलाई हामीहरूले खाएको छैन, आमाहरूले घरमा कसले पनि यसले खाइसक्यो। हेर त यो चाहिँ म टिप्नु पर्यो। छोड्नु त बच्चा, कस्तो नगर नगर, अब फेरि बेसी बेसी बदमास बच्चा। यसलाई फेरि अब म धुला हान्छु, बस म टिप्छु बस। मैले के भने बस भने अट्टेरी गर्छु फेरि। हेरु त हेरु त यस्तो यहाँले अहिले बच्चा बच्चाले टोक्यो भनिदिउँ भनिदिउँ आमालाई टोकिस् भनेर आमालाई भनिदिउँ। ए यो चल्नु पायो भने त्यसरी चल्छ है यो। यहाँ दबाई हराएर, यो कसको दबाई हो? यो कसको दबाई हो?
कहाँ थियो?
ऊ यहाँ राखिरहेको थियो त अन्त।
कहाँ?
यो भित्र, यो मिटकेसको भित्र थियो।
ओ फेरि मिटकेसको
तपाईँलाई त किन त्यहाँ राख्नु पर्यो? एउटै जग्गामा राख्नु न।
कहाँ राखेको? मिटकेसको भित्र चाहिँ म किन राख्नु कहाँ?
मिटकेसको भित्र भन्दा पनि यहाँ भनेको यहाँ आउनु, यहाँ देखाउँछु। ऊ यहाँ, ऊ यहाँ, ऊ यो चेपमा।
अन्त एकजना कता राख्छ कता
त्यसै प्रेसर हाई बनायो एकछिनमा।
अन्त दबाई नबनाउनु, यो महिनाभरि खाने दबाई हो।
अनि बिस्तारै खोज्नु न त कहाँ राखेको थियो, याद गरेर दिमागलाई प्रेसर दिएर।
तैँले राखेको होला त्यहाँ,
म ल यो आमाले खान्छ प्रेसरको दबाई, मैले राख्नु अरे त्यहाँ, म चाहिँ के खोज्नु राख्नु तपाईँको दबाई?
अनि तैँले सिधै गएर त्यहीँबाट दिइस् त। अन्त
ए भगवान्, लु माडालो मुझे माडालो। आजकल कलियुगको जमानामा उयो गर्नु पनि हुँदैन, मद्दत गर्नु हुँदैन कलियुगको जमानामा।
म त अब यो दबाई हेल्थ सेन्टरमा गयो भने मार्छ, एक महिनाको दिएको
मार्छ हेल्थ सेन्टरमा गएपछि माग्नु जानु हुँदैन भनेर ऊ यहाँ यही होइन, यहाँ आउनु देखाउँछु म कहाँ राखेको थिएँ, यहाँ आउनु।
अब किनेर यहाँ
ल मैले छोडिदिनु कि यहाँ आउनु, कहाँ लागेको थिएँ, यहाँ आउनु, यहाँ आउनु त। ऊ यहाँ यसको भित्र राखेको छ, यसको भित्र तपाईँले।
मैले तिमीलाई राखेको होला,
ऊ आफ्नो गल्ती त मान्दै मान्दैन। हामी चाहिँ तपाईँले खाने दबाई चाहिँ किन राख्नु त्यहाँ?
कता लिएर राखेको होला हौ मैले?
हिजो अतालिएर राखेको होला उहाँ जाने टाइममा क्या। हाँसेको हेर न, सरम नलागेको।
एउटा डिब्बामा राख्ने होला है, डिब्बा त दिएको किनेर खानु, किनेर खानु फेरि मिल्दैन, दबाई अलग अलग छ नि त।
बाफ्रे शान्ति भयो होला। म छुइनँ भने त
दबाई खानु दबाई पाउँदैन, माग्नु जाउँ भने मार्छ। अघि अस्ति भर्खर दिएको दबाई कहाँ लगेस् भन्छ।
म चाहिँ कफी बेन्छु अब। प्रेसरको दबाई नखाए आमालाई प्रेसर चढिसकेको थियो। फेरि यस्तो छिटो हाम्रो आमा हाइपर हुन्छ कि तपाईँहरूलाई म के भन्नु, यति बेसी हाइपर, यति बेसी, एकछिनमा हेर्नु न, एकछिनमा उयो पनि निकाल्यो, उता पछाडिबाट फ्याँक्दियो होला मेरो दबाई भनेर पछाडिबाट गएर धेरै त्यहाँ छैन, सबै खोजे छैन।
अनि सीता आमालाई त्यो बाहिर बसेको म दबाई खाएर आउँछु भनेर भित्र पसेको।
अहिले म झरेर नि मुनि झरेर नखोजेको भए नि ऊ पग्ला भइसक्थ्यो आमा। आजको खाजामा थियो रहेछ हाम्रो के हो यो, मिक्स भेजिटेबल्स रहेछ हो। अन्त यहाँ बनाइदिनु भएको छ चाना। यी चाना चाहिँ मलाई कस्तो खानु मन लागिरहेको थियो कि यसरी नै, बस मुरैसँग चाहिँ मलाई खानु मन थियो क्या चाना, त्यही भएर चाहिँ आज चाना पनि बनाएको। अनि यहाँ तपाईँहरूलाई याद छ रोटी। खाजा खान्न भनेर सोचेको थिएँ कि खाँदिनँ भनेर, यस्तो भोक लाग्यो कि खाइदिएँ मैले। ल हेर्नु सब्जी खाइदिनु पऱ्यो, भोक पो लाग्यो मलाई त।
खान
Oh my God, हेर्दै दामी देखिरहेको। चानाको सब्जी पनि मिठो भएको छ जस्तो लाग्यो मलाई। सीतामाले किन नखानु भएको चानाको सब्जी?
मन पर्दैन मलाई अरूले बनाएको।
आफूले बनाएको मात्रै मनपर्छ।
अँ
खै सीतामाको सब्जी चाहिँ कस्तो चाहिँ भएछ?
खाएर हेर न
सीतामा त मिठो बैगुन
म त खान्न भन्दै थिएँ। बैगुन, मटरसुटी, सिमी।
दामी भएको छ सीतामा, पिरो पनि ठिक्क भएको रहेछ।
म त खान्न भन्दै थिएँ।
अँ, उसलाई उसकै लागि पिरो कम्ती हाल्नु।
पिरो पनि ठिक्कै छ।
तर आमा हा गर्दै खान्छ अन्त।
ग्यास हुने काम गर्यो, ग्यास हुने काम गर्यो चाना र अन्डा खाएर। यहाँ अन्डा र चाना कसले खान्छ आमा? ग्यास हुँदैन। चानाले पनि ग्यास हुन्छ, अन्डाले पनि ग्यास हुन्छ। अनि अहिले यस्तो मलाई त नि यहाँ दुख्यो, मलाई त यहाँ दुख्यो दुई तिन खेप भन्नुको लागि। म त उयो मुरै एकछिन मुरै लिएर चाहिँ मुरैसँग चाहिँ खानु पऱ्यो भनेर सोच्दै थिएँ क्या।
होइन,
ए कहिले को तपाईँ खानु अब
म पनि यस्तो हालेर त
मुरैसँग खाने। खानु थालेपछि चाहिँ म यस्तो हुन्छु नि त, रोटी पनि खाएँ अघि तपाईँहरूले देखिहाल्नुभयो। अब मलाई फेरि खानु मन लाग्यो चाना देखेर मुरै त्यसमा हालेर यस्तो मिठो हुन्छ कि मलाई त्यो चाहिँ पुरा मनपर्छ नि त कि। अनि मलाई यस्तो हुन्छ, म सोच्दैछु कि अलिकति कम खानु पऱ्यो, अलिकति डाइटिङ गर्नु पऱ्यो। तपाईँहरूलाई याद छ होला आजकल तपाईँहरूले मेरो अलिकति यस्तो यो फेसहरू पनि अलिकति उयो देख्नु हुँदैन होला, मतलब चब्बी चब्बी टाइपको, किनभने मैले वेट गेन गरेको छु नि त कि। अनि मेरो अनुहारमा पनि त्यो झल्किँदैछ क्या। पहिला अलिकति उयो थिएँ, अलिकति के अलिक पुरै नै त्यस्तो स्लिम थियो, तर अहिले अलिकति चब्बी भएको छ। त्यही भएर मैले सोचेँ कि अलिकति कन्ट्रोल गर्नु पऱ्यो, नखानु पऱ्यो भनेर मैले सोचेँ होइन। तर के गर्नु, कन्ट्रोलै हुँदैन। त्यही लागि चाहिँ चाना र मुरै खानु पर्यो मजाले। लु यहाँ चाहिँ सिटामाको सब्जी पनि छ, चाना पनि छ, मुरै। ओ आमाले पनि घप्पा घप दिँदैछ। नक्कले कान्छा हिँड आइज, आइज आइज, हामी त गएको जा। होइन माला खै माला ए भएछ अन्त
भयो कि यसको चाहिँ यो यस्तो दोर्जे रहेन रहेछ नि त, यस्तो दोर्जे
त के भयो? ए यस्तो ए तर
यस्तो चाहिँ छैन रहेछ हो, गाँठो मात्रै पारेको रहेछ। र पनि उन्दिएँ।
ठिकै छ।
यो चाहिँ उन्नु सकिनँ हो। यो चाहिँ अब कहाँ बटारिएको छ कहाँ, अन्त त्यही धागो काटेर यत्रो धागोमा हुने रहेछ। अन्त यहाँ कहाँ आँट्छ, आँट्दैन नि।
यहाँ हेर्नु न खानाको लागि पर्खेको। म बस्ने स्टाइल चाहिँ दामी छ है। ए भगवान्, यसलाई चाहिँ हेर्नु न फेरि जहाँ जानुपर्ने त्यहीँ आउनुपर्ने।
यसो गरेको
ल
टुप्रुक्कै बस्छ फेरि। पुरा ठुलो बसेको यस्तो गर्दा
म हिँड्नु बित्तिकै फेरि हिँडिहाल्छ। हेर्दैछ म कहाँ जाँदैछु, आउँदैछ, हेर्दैछ मलाई, रेडी छ।
कस्तो बसिरहेको छ हौ
के भयो मेरो आमालाई त कहिले सन्चो नहुने भयो।
होइन हौ। अघि त्यो बिहान फुल टिप्नु जाँदा त्यो पत्ताले अलिकति लाए जस्तो भएको थियो, एकछिन दुखे जस्तो भएको थियो कि फेरि जाति भयो जस्तो भएको थियो।
फेरि स्टार्ट भइहाल्यो।
चस्मा मन पऱ्यो क्या हो।
चस्मा लगाइदिनु नि यसलाई, चस्मा लगालु। ओ my God, खै त हेर्नु ला आमा भएको चस्मा एउटा भत्केला नि। आमा सुन्नु, तपाईँलाई म एउटा क्वेसन सोध्न आँटेको हो, किन पिङ्कीको अपार्टमेन्ट नगएको?
घरमा किन नआएको भनेर सोधेको, मनले भन्नु
होइन मैले नभन्नु, केले भन्छ त अन्त?
होइन, मनमा मलाई जे छ त्यही भन्नु, मनमा मैले जे सोचेको छु त्यो भन्नु।
तपाईँलाई अब आफ्नो तपाईँले केही न केही सोचेर त नगएको होला अहिलेसम्म होइन। नाना अहिले कति खेप यहाँ आइसकिसक्यो, तर तपाईँलाई पनि जाउँ भन्छ, तर तपाईँ गएको छैन नि त। त मलाई भन्नु कि तपाईँ किन नगएको भनेर। अन्त यो अनुसार नै नानाले पनि भिडियो हेर्छ होइन, अनि त्यसले पनि बुझ्छ के कारण रहेछ भनेर।
नगएको भने नि त्यसलाई जब लाग्छ कि मेरो परिवारको जरुरी मलाई छ, मलाई आमाको मलाई जरुरी छ, आमाको मलाई साथ चाहन्छ भनेर त्यसले मनले जुन दिन त्यसले भन्छ र म पनि लाग्छ कि अब चाहिँ सही भएर बस्छ होला मेरो छोरी, मैले भनेको कुराहरू मान्छ होला भन्ने जुन दिन मलाई लाग्छ त्यो दिन चाहिँ म त्यसले नभनिकन त्यसको घरमा जान्छु।
अच्छा, सरप्राइज दिएर अहिले तपाईँलाई माफी माग्यो।
अहिले माफी माग्छ हो, कति खेप माफ मागिसक्यो, तर मलाई लाग्यो कि त्यसले मनले माफ मागेको छैन भनेर। किनभने त्यसले माफ मागेको चाहिँ के गर्छ, जिस्किन्छ, इत्रिन्छ, बोकेर फन्न घुमाउँछ, त्यो माफी होइन नि त होइन। त्यसले मलाई कस्तो रुवाएको छ नि त, त्यसले मलाई कस्तो रुवाएको छ, त्यति बेला मैले माफ मागिँदैन भएको छ नि त होइन। ल त्यसले त त्यो त आमा जाउँ न, आमा जाउँ न भनेको त त्यो त केही पनि होइन नि त होइन, के हो, केही पनि होइन त्यो त। म त्यसको लागि मैले कस्तो कस्तो भएन होला, के के भएन होला भनेर मलाई मनमा छ नि त। त्यही भएर म यत्रो यति आशाले त कहाँ जान्छु, म लाग्छ कि अब मेरो छोरी सुध्रियो, अब मैले भनेको बात मान्छ र अब चाहिँ सही भएर बस्छ होला, जुन दिन लाग्छ त्यही दिन त्यसले मनले त्यसले माफ माग्छ, म पनि मनले माफ दिन्छु।
दिनेछु। तर मलाई मन लाग्छ कि आफ्नो छोराछोरी हो होइन, आफ्नो छोराछोरी हो, जिन्दगीको भरोसा छैन होइन, जिन्दगीको भरोसा छैन भनेर मलाई मनमा आइरहेको छ नि त। अब बा त्यसको घरमा नगइकन है, त्यसले जबरजस्ती मलाई गर्दैछ, त्यसको घरमा नगइकन बा म के हुन्छु कि, धेरै ज्यादा पनि म बिमारी हुन्छु भन्ने मनमा लाग्छ नि। र पनि लाग्छ कि त्यसले मलाई मनबाट माफी मागेको छैन, जिस्किन्छ नि त, जिस्केर इत्रेर के के गरिराखेको हुन्छ कि। अन्त त्यो जुन दिन त्यसले मलाई रुवाएको दिन सम्झिन्छु कि त्यो मेरो लागि त्यो जिस्केर माफी मागेको केही जस्तो पनि छैन, लाग्दैन क्या। त्यही भएर चाहिँ त्यसलाई मैले त्यसको घरमा जानु मन नलागेको मलाई। नभए चाहिँ अब जुन दिन लाग्छ कि मेरो छोरीले सही ढङ्गले बस्यो, सही ढङ्गले त्यसले माफी माग्यो, अब चाहिँ मैले भनेको कुरा मान्छ होला भन्ने भयो भने चाहिँ म त्यसको घरमा माफ पनि दिन्छु, मनले माफ दिन्छु, म जान्छु पनि। अब त्यो घर कति हामीले पहिल्यै खालि त्यो फर्निचर उठाउँदा प्लेयरहरू उठाउँदा मात्रै गएको, म केही नहुँदा गएको।
केही नहुँदा गएको हामीहरू।
एक ताल चाहिँ अब त्यो भर्खर उठाउँदाखेरि गएको होइन, दोस्रो बार चाहिँ त्यो उठाइसकेर रुमहरू बनाइसकेको थियो, रुमहरू तर रुमहरू बनाइसकेको थियो, तर केही नचिन्ने नि त।
तर त्यस्तो टाइल्सहरू लगाएको थिएन है, के के थियो? अह
अब कताको कता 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 त्यति बेला अब मलाई कति खुसी लागेको थियो कि नि मेरो भाउजूले मेरो एउटा छोरीको घर बस्यो भनौँ, अब यो कहिले बनिन्छ, फिनिसिङ हुन्छ र यसलाई यो घरमा आउनु पाऊँ र छोरीको घरमा गएर कतिवटा कुराहरू म नभएको कुराहरू यसो लगाइदिउँ के गरौँ मनमा लागेको थियो। तर अब त्यसले त्यस्तो बेहोरा देखायो, त्यस्तो गर्यो, मेरो मनै टुट्यो। तर अब जानु त मन लाग्छ नि, अब त्यसलाई पनि भरे के हाम्रो आमा मेरो आमालाई कति बोलाउँदा पनि आएन, बात सुन्दासम्म भन्ला, मलाई पनि अब मैले पनि गइदिएको भए हुन्थ्यो नि भने जस्तो हुन्छ होला। तर पनि अब मनमा कति पिरहरू कति मनमा छ नि कुराहरू, अब झट्टै जानु मन लाग्दैन क्या, मनले नै जति अब अहिले त्यसले जाउँ कि जाउँ आमा भन्छ, इत्रिन्छ जिस्किन्छ, जाउँ न जाउँ जाउँ भन्छ नि। तर मलाई त्यो दिनको उयो लाग्छ कि म कस्तो म त्यो दिन मलाई पिर पीडा परेको थियो, त्यो सोच्छु कि अहिले नजा, यसले मनले माफी मागेको छैन, म राम्रो मनले माफी मागेको छैन, अहिले जाने काम छैन भनेर चाहिँ सोच्छ नि त। त्यही भएर चाहिँ नगएको। जुन दिन त्यसले मनले आमा अब चाहिँ मैले तपाईँले भनेको बात मान्ने, म राम्रो सही भएर बस्छु भनेर त्यसले जुन दिन भन्छ त्यो दिन त्यसको घरमा म पनि जान्छु।
होइन, के भएको बढी नजानु त, लड्छ हौ।
लड्दिनँ, छोड्न छोड्न, लड्दिनँ, छोड्न,
के भएको? किन यस्तो आफ्नो मुख पिल्छाउनु मन लागेको अँधेरोमा? किन छत जानु फेरि?
छतमा होइन यहाँ माथि।
हे भगवान, चिप्लिनुको लागि के साह्रो। अहिले त्यो फुलहरू पनि उयो हुन्छ, तपाईँ सँगसँगै फुलसँग सँगसँगै तपाईँ लड्छ है, म भन्दैछु नि। अहिले हात्ती आएको हो के सुन्नु गएको? हेर न, यस्तो हुन्छ है, केही आवाज आयो के आयो भने छिमेकीहरू चाहिँ यस्तो हुन्छ भन्छ नि। ऊ हाम्रो घरमै छ एकजना, ऊ यस्तो गरेर हेर्ने, ऊ के हुँदैछ भनेर। हेर्नु, यस्तो सिँढीबाट चढेको। बाफरे,
ओके,
च्याउनु भनेपछि चाहिँ है ऊ भगवान् लड्छ होला।
नलडी हौ, नलडी, अन्त छ नि त, उता कराउँदैछ नि त,
हात्ती आएको हौ, हात्ती। तपाईँले त्यो यहाँदेखिको यहाँसम्म चढेर तपाईँले के देख्यो?
पुल्ठो बारेको अरे, देखेँ पुल्ठो बारेको।
केही पनि देखेन पनि। पुल्टो बारेको देख्यो? ए, त्यही हेर्नुको लागि त्यस्तो चढ्नु परेको है।